हाल म हनुमन्ते खोलापुल भक्तपुरमा छु। यहाँनिर चाहिँ गैराती परेको पानीले के कसो विध्वंस मचाएको छ म त देखाउँदैछु। यहाँनिर यो हनुमन्ते खोलाको किनार हो, पुरा यहाँ पुरा डुबेको छ। हनुमन्ते यताबाट आएको। यता माथितिर यो खोलाको छेउका जति पनि घर छन् प्रायः जसो पहिलो तल अन्डरग्राउन्ड सबै डुबेका छन्। यहाँ माथि एकजना हेर्दै हुनुहुन्छ, सब डुबेको छ। यहाँ एउटा मेटालिक ब्याङ्क्वेट प्लस एसियन पेन्ट्सको यहाँ एउटा सानो कारखाना थियो, यो पनि पूर्ण रूपमा डुबेको छ। यहाँ बाहिरको पानी चाहिँ भित्र बगिरहेको छ, बाँकी भित्रको पानी बाहिर आउन पाएको छैन, बाहिरको पानी चाहिँ भित्र बगिरहेको छ। यहाँ देख्न सकिन्छ यो चाहिँ सिर्जना नगर, यो महाकाली पेट्रोल पम्पनिर हो। यहाँनिर चाहिँ पुरा यो गैराती परेको पानीले यहाँनिर रोडसम्म पुरा डुबेको छ। र अगाडि यो भाटभटेनीनिर हो, म जाँदैछु। यस्तै यता यो फर्निचर थियो, यो पनि पुरा डुबान भइछ। यो पानी जति पनि जमेको छ, यहाँ चाहिँ पिच रोड थियो, पिच रोड पुरा पुरिएको छ। यहाँनिर चाहिँ माथितिरपट्टि मुख्य हाइवे भइहाल्यो। यहाँनिर त्यो पुरा पानी यो नालीदेखि भरेर पेटी पेटीसम्म आइरहेछ। यहाँनिर चाहिँ रेस्टुरेन्ट पिज्जा हट पनि यो पुरा पानीले डुबेको छ। माथिल्लो साइडबाट आएको पानीको हुनाले पानीको बहाव गएर चाहिँ निकै ठुलो परेको थियो, जसकारण यहाँ घर पनि डुबेको छ। त्यो यता पैदल यात्री हिँड्ने पेटी पनि एकदम गाह्रो अवस्थामा छ। हनुमन्तेको पुल मुनिबाट पानी बगेको छ, जति पुल लगभग छोइरै पानी बगेको छ भने झोटो अनुमान गर्दाखेरि निकै नै ठुलो पानी परेको छ। यहाँ हाइवे छ। बगाउला है दाइ, बगाउला। त्यही त, पानी त गजब परेछ त हौ। ठिक छ, ठिक छ, अवस्था गाह्रो छ। निस्किन सकिन्छ त्यता? सकिने रहेछ। म हाल हिँड्दैछु, घोडा घोडा पानी छ। म यहाँ एउटा भिडियो बनाउन जाँदैछु। बगिएला के भन्ने डर छ, सकभर नबगिएला भन्ने आशा गर्दै यहाँ ल पिच रोडमा निस्केँ। यता अगाडि देखेको यो भाटभटी निर्माणरत बिल्डिङ हो। यहाँनिर चाहिँ यो युरो किड्स भक्तपुर छ। यहाँनिर नि पुरा पानीको बहावले डुबेर बहाव जुन देखिरहनु भएको छ, यो भक्तपुरको हनुमन्ते खोलाको हो। यो पुलमा लगभग छुनै लागेको छ यो पानी। पानीको बहाव एकदम ठुलो छ। यहाँनिर छेउछाउका लगभग पहिलो तला तल्लो तला घर सबै डुबानमा छन्। पानीको मात्रा एकदम धेरै मात्रामा छ। यता परतिर पनि यो भाटभटेनीको छेउसम्म लगभग पानी पुगिसकेको छ। पुलबाट देखिएको दृश्य पुरा पानी यो पुललाई लगभग छुनै आँटेको छ, केही मिटरको दूरीमा मात्रै रहेको छ। त्यस्तो अप्रिय घटना केही नघटोस् भन्नको लागि यहाँ भक्तपुर अस्पतालद्वारा एम्बुलेन्स तयार अवस्थामा राखिएको छ। यस्तै यहाँ विपद उद्धार सामग्री वहन भनेर पनि यहाँनिर एकदम तयार अवस्थामा छ। पानीको बहाव चाहिँ एकदमै ठुलो मात्रामा छ। पानीको बहाव एकदम ठुलो मात्रामा छ। गैराती परेको पानी यो भक्तपुर स्थित सूर्यविनायक नगरपालिका राधे राधे हो।